I write with dim light just to add some color to this night. So I woke and wrote this song for you in black and white.
You just space swinging in the air.
सुनसान घाट अनि घडीमा बज्न लागेको 8:30।
हावा चल्दा मस्किने सुनौला धानका मन्जरी जस्तै, स्वर्गबाट झरेकी कोही भयाली सुन्दर परी जस्तै।
म सतीदेवी, सतीदेवी यादव।
सेल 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 लैजानुस् हजुर, लैजानुस्, सके तिरेर नसके फ्रीमा।
नेपाल साहित्यको देश हो। यहाँ कविता लेखिन्छ, पढिन्छ अनि मजाले निहालिन्छ। तर नेपालमा लामो समयसम्म कविता कागजमै सीमित रह्यो। सार्वजनिक मञ्चहरूमा कविता प्रस्तुत गर्ने संस्कार नेपालमा खासै थिएन। यही सन्दर्भमा नेपालमा एउटा नयाँ अभ्यास स्पोकन वर्ड पोइट्री सुरु भयो। सन् 2010 काठमाडौँको ठमेलमा रहेको किहोटे कप बुकसप नेपाली युवाहरूको लागि सृजनात्मक भेटघाटको केन्द्र बन्यो। त्यही वर्ष क्युसिबी र युएस एम्बेसी काठमाडौँको सहकार्यमा आयोजना भयो क्युसी अवार्ड 2010 को। यो कार्यक्रम मार्फत नेपालमा पहिलोपल्ट स्ल्याम पोइट्री र स्पोकन वर्ड औपचारिक रूपमा परिचित भयो र यो कुनै प्रतियोगितामा मात्र सीमित रहेन। यो एक नयाँ प्रस्तुति शैलीसँगको पहिलो परिचय थियो नेपाली युवामाझ। क्युसी अवार्ड 2010 पछि कार्यक्रममा संलग्न केही कवि र प्रशिक्षकहरूले स्पोकन वर्ड अभ्यासलाई निरन्तरता दिन आवश्यक देखे। यसै उद्देश्यको साथ सन् 2010मै वर्ड वारियर्स नेपाल एक स्पोकन पोइट्री कलेक्टिभको रूपमा स्थापना भयो। WWN कुनै औपचारिक संस्था थिएन, न त यो राजनीतिक वा सामाजिक आन्दोलन थियो। यो थियो त केवल कविता प्रस्तुत गर्ने एक साझा प्लेटफर्म। WWN को उद्देश्य स्पष्ट थियो, स्पोकन वर्ड पोइट्रीलाई नेपाली युवामाझ परिचित गराउने, अभ्यास गर्ने वातावरण बनाउने र सार्वजनिक मञ्चहरू उपलब्ध गराउने। वर्ड वारियर्स नेपालमा कविताको छन्दहरूको परीक्षा हुँदैन थियो। त्यहाँ केवल अनुभाव अनि कविहरूको अभिव्यक्ति साटिन्थ्यो अनि कवितालाई सार्वजनिक बोलचालको माध्यमसँग जोडिन्थ्यो। वर्ड वारियर्स नेपालले कार्यक्रमहरू काठमाडौँमा मात्रै सीमित राखेन। विद्यालय, कलेज र विभिन्न समुदायहरूमा स्पोकन वर्ड वर्कसपहरू सञ्चालन गर्न थाल्यो। यी कार्यशालाहरूमा लेखन, प्रस्तुति, आवाज र आत्मविश्वासमाथि काम गरिन्थ्यो। यस प्रयासले धेरै युवाहरूले पहिलो पटक माइक समात्ने अवसर पनि पाए। सन् 2014 पछि नेपालमा पोइट्री स्ल्याम नियमित रूपमा हुन थाल्यो। सन् 2016मा वर्ड वारियर्स नेपालको नेतृत्वमा पहिलो नेसनल पोइट्री स्ल्याम आयोजना पनि भयो र यस कार्यक्रममा काठमाडौँ, ललितपुर, भक्तपुर लगायत विभिन्न जिल्लाका कविहरू सहभागी पनि भए, जुन कार्यक्रमको विजेता रहेको थियो टिम काभ्रे। यस कार्यक्रमले स्पोकन वर्डको अभ्यास काठमाडौँबाट बाहिर पनि स्थापित भइरहेको जानकारी गरायो र वर्ड वारियर्स नेपाल कुनै व्यक्तिमा मात्र सीमित थिएन। यस प्लेटफर्मबाट धेरै कविहरूले स्पोकन वर्ड अभ्यास सुरु गरे। केही कविहरू पछिल्लो समय स्वतन्त्र रूपमा कार्यक्रम, कक्षा र अन्य प्लेटफर्महरूमा सक्रिय छन्। जहाँसम्म हामीलाई लाग्छ, वर्ड वारियर्स नेपालको योगदान कवि उत्पादन गर्न मात्र थिएन, केही नयाँ अभ्यासको संस्कार विकास गर्नु थियो। वर्ड वारियर्स नेपालले नेपाली साहित्यलाई नयाँ विधा दियो। स्पोकन वर्ड केवल विदेशी अभ्यास रहेन, यो नेपाली सन्दर्भमा पनि आफ्नै स्वरूपमा बस्न थाल्यो। कविता सुन्ने र भन्ने छुट्टै माहौल बनायो। सुरुवाती दिनहरूमा केही कम कार्यक्रम भए तापनि 2014 पछि आफ्नो सक्रियता मजाले जनाएको थियो वर्ड वारियर्स नेपालले। 12 जुलाई 2014मा थेम्स इन्टरनेसनल कलेज पुरानो बानेश्वरमा WWN ले अल नेपाली स्ल्याम पोएट्री आयोजना गरेको थियो, जसमा 16 जना प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो र सो कार्यक्रमको विजेता रहनुभएको थियो नवराज पराजुली, आकाश बराल र कृष्ण थापा मगर। निर्णायक मण्डलीमा युक्त बज्राचार्य र समीप ढुङ्गेल समेत थिए, जो WWN को सक्रिय सदस्य पनि हुनुहुन्थ्यो। त्यस्तै सेप्टेम्बर 4, 2016मा राष्ट्रिय सभागृह काठमाडौँमा नेसनल पोएट्री स्ल्याम पनि आयोजना भयो, जसमा काठमाडौँ, धनगढी, पोखरा, काभ्रे लगायत विभिन्न जिल्लाबाट प्रतिस्पर्धीहरू आउनुभएको थियो र सो कार्यक्रमको विजेता रहनुभएको थियो टिम काभ्रे। यस्तै समय बितेसँगै WWN ले कैयौँ प्रतिस्पर्धा कार्यक्रमहरू पनि आयोजना गरेको थियो, कैयौँ वर्कसपहरू पनि आयोजना गरेको थियो। WWN को केही परिचित अनुहारहरू जो आज हामी माझ परिचित हुनुहुन्छ, त्यसमा पर्नुहुन्छ चिराग खड्का।
खुट्टामा जुत्ता हिँडिरहेको छु म, तल माथि यता उता उडिरहेको छु म, ढिलो भएको छैन अझै कुरिरहेको छु म, नसुन्नुपर्ने कुरा पनि सुनिरहेको छु म।
विशाल गौतम।
उनीसँगको याद मेटाएर कहिल्यै मेटिन्न, विगत पल्टाएर हेर्छु तर त्यो मिठो चुम्बनको अनुभव भेटिन्न।
विपना अधिकारी।
तर मम्मीको करकरले मलाई उठ्न कर लगायो। म अर्धनिद्रामा चिप्ले किरा जस्तो घिस्रिँदै बाथरुमसम्म पुगेँ।
सारस शर्मा अधिकारी।
सेल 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 लैजानुस् हजुर लैजानुस्, सके तिरेर नसके फ्रीमा उत्कृष्ट दर्जाको नेपाली फेरिएको शरीरभरके हमार कालो रङ।
कृति अधिकारी।
हावा चल्दा मस्किने सुरुङ्ला धानका मन्जरी जस्तै, स्वर्गबाट झरेकी गोरी प्यारी सुन्दर परी जस्तै।
नवीन भुसाल।
पिण्डहरूको बिग ब्याङले सुन्दर ब्रह्माण्ड उत्पत्ति भयो। पिण्डहरूको टकरावले।
नवराज पराजुली।
विहाय नवानि गृह्णाति नरोऽपराणि तथा शरीराणि।
रिया अधिकारी।
हिप हप कालेहरू अनि च्वाकमैयाहरूको सहर, फोनिक साइकलदेखि ड्युक
र यमबुद्ध।
Like broken plaques on garbage heaps, I perform duty of destruction with carnage sweeps. Even with a wooden, you could never come hardly, please.
Words warriors Nepal यत्तिकै स्थापना त भएको थिएन। केही मुख्य बिम्बहरूमा पर्नुहुन्छ युक्त बज्राचार्य, उज्जवला महर्जन, समीप ढुङ्गेल र केही साथीहरू। साल फेरिँदै जाँदा केही नयाँ अनुहारहरू पनि त्यो टोलीमा रहनु भएको थियो। र अन्त्यमा आजभोलि वर्ड्स वारियर्स नेपाल कतै देखिँदैन, किन होला भन्ने प्रश्न पक्कै पनि आउँछ होला सबैको मनमा। वर्ड्स वारियर्स नेपालले 2010 को सुरुदेखि स्पोकन वर्ड्सको संस्कृति फैलाउन महत्त्वपूर्ण योगदान खेल्नु भएको छ। तर 2021 देखि वर्ड्स वारियर्स नेपाल कतै हराएको जस्तो देखिएको छ। आजभोलि पोएट्री र अलग अलग ओपन माइक या भनौँ इभेन्टहरू भइरहँदा वर्ड्स वारियर्स नेपालको कहीँ कतै केही हल्ला भन्ने छैन। आशा गरौँ जसले नेपाली समाजमा लेखेको शब्द भन्ने वातावरण र स्थान दिनुभएको थियो। कविको लेखहरूलाई श्रोतासम्म पुगाउने प्रयास गर्नुभएको थियो। आगामी दिनहरूमा फेरि एकपटक उदाएको हेर्न पाइएला भन्ने आश राखेको छौँ।